कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानलमार्फत विशेष धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँ समक्ष शिवरात्रि फागुन महिनाको कृष्ण पक्षको चतुर्दशी, जसलाई शिवरात्रि भनेर भनिन्छ, हाम्रो देशका आराध्य देव भगवान पशुपतिनाथ उनै शिवको रात्रि हाम्रो देश मात्र नभइकन विश्वमा हिन्दू धर्म मान्नेहरूको लागि, नेपाल भारत लगायत सम्पूर्ण देशका लागि अत्यन्त महत्त्वपूर्ण दिन। उक्त शिवरात्रिको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भगवान शिव हामीहरू सबैका रक्षता हुनुहुन्छ, जसले हलाहल विषलाई हामी मानव मात्रको कल्याणको निम्ति उहाँले त्यसलाई पिएर आफ्नो घाँटीमा राखेर नीलकण्ठको नामले प्रख्यात हुनुभएको थियो, जसलाई सहन गर्नलाई त्रिशूल नदीमा गएर त्रिशूलीको जुन उत्पत्ति भएको ठाउँ, जसलाई हामीले गोसाइकुण्ड भन्छौँ, त्यहाँ त्रिशूलले हानेर त्यहाँबाट तीनटा धाराहरू, जसलाई त्रिशूल तीनटा धारा उत्पत्ति भएको छ, त्यहाँ गएर जसलाई गोसाइकुण्ड भन्छ त्यहाँ गएर सुतेर आफ्नो त्यो डाहालाई शमन गर्नुभएको थियो। उनै शिव रात्रिको महत्त्वलाई दर्शाउने क्रममा आज म यहाँ समक्ष उपस्थित भएको छु। शिवरात्रिको हिन्दू धर्ममा अत्यन्त महत्त्वपूर्ण पर्वको रूपमा लिइन्छ। यसलाई धार्मिक, आध्यात्मिक र सांस्कृतिक रूपमा अत्यन्त ठुलो महत्त्व रहेको छ। शिवरात्रिको दिन शिव पार्वतीको विवाह भएको दिनको रूपमा पनि मानिन्छ र यसै दिन शिवलिङ्गमा धार्मिक जनहरू दुध, बेलपत्र, दही, घिउ, मह, चिनी आदिले भगवान शिवलाई स्नान गराएर चन्दन, बेलपत्र आदि विभिन्न किसिमका फुलहरू, विभिन्न मेवा मिष्टान्नहरू नैवेद्य चढाएर भगवान शिवको मात्रै पूजा गर्दैनन्, त्यहाँ शिव परिवारको पूजा हुन्छ। गणेशको, कुमार कार्तिकेयको, नागको, पार्वती माताको र साथै नन्दीको आदि पूजा गरेर भगवान शिवको पूजा गरेर यो पर्व मनाइन्छ। र भगवान शिवको पूजा गरिसकेपछि रातभरि भगवान शिवको नाम उच्चारण गरेर शिव धुनीहरू जगाएर विभिन्न किसिमका भजन कीर्तन गरेर रातभरि जागरण गर्नाले पुण्य प्राप्त हुने र सम्पूर्ण पापहरू नष्ट हुने, शिव सायुज्य प्राप्त हुने र मोक्षगति प्राप्त हुने धार्मिक विश्वास पनि रहेको छ। र यो दिन चाहिँ योग र ध्यानको उत्पत्ति भएको दिनको रूपमा र अथवा योग र ध्यानको निम्ति पनि अत्यन्त महत्त्वपूर्ण दिनका रूपमा लिइन्छ। भगवान शिवलाई योग आदिका आदिगुरु, योगको आदिगुरुको रूपमा मानिन्छ र यो रात ध्यान, जप र जुन गर्नाले आध्यात्मिक जागरण हुन्छ र शिव सायुज्य अथवा चाहिँ भनौँ आत्मालाई परमात्मामा लगेर जोड्ने दिनको रूपमा पनि अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा हामीले मानिन्छ, मानिएको छ। र केही कथन अनुसार चाहिँ यही रात चाहिँ बाट सृष्टिको सुरुवात भगवान शिवजीको ताण्डव नृत्यबाट भएको भन्ने कुरा पनि हाम्रो धार्मिक मान्यता रहेको छ। त्यसैले नृत्यका देवताका रूपमा भगवान शिवजीलाई लिइन्छ, जसले जो नृत्यको लागि पारङ्गत हुन चाहन्छ, नृत्यलाई आफ्नो पेसा बनाउन चाहन्छ भने उसले भगवान शिवजीको ताण्डव नृत्यको जुन तस्बिर हुन्छ, मूर्ति हुन्छ, त्यसलाई पूजा ध्यान गर्नाले उसको नृत्यप्रतिको उसको समर्पित भावना बढेर जान्छ, नृत्यमा पारङ्गत हुन्छ भन्ने हाम्रो मान्यता पनि रहिआएको छ।
र यो दिन भगवानको शिवजीको व्रत निराहार वा फलहार गरेर रातभरि जसले व्रत गर्दछन् भनेदेखि उनको मानसिक र शारीरिक शुद्धता पनि प्राप्त हुन्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। र भगवान शिवजीको यो जुन शिवरात्रि पर्व छ, यो पर्व चाहिँ ब्रह्माण्डीय ऊर्जा तथा सृष्टिको उत्पत्तिसँग पनि सम्बन्धित रहेको छ यो दिन। र यो आध्यात्मिक उन्नति त मैले अघि नै भने, यो दिन ध्यान, जप र शिवको भक्तिको माध्यमबाट आत्मशुद्धि मिल्ने कुरा मान्यता, धार्मिक मान्यता रहिरहेको छ। र हिन्दू परम्परा अनुसार यो दिन, शिवरात्रिको दिन बिहान उठेर शिवालयहरूमा, विशेष गरी पशुपतिनाथमा भारतदेखि लाखौँका रूपमा भक्तजनहरू आउँछन्। शिव एकचोटि मनले शिव मात्रै भन्दाखेरि हाम्रा सम्पूर्ण पापहरू नाश गर्ने अत्यन्त करुणाका अवतारका रूपमा हुनुहुन्छ। ब्रह्माले उत्पत्ति गर्ने, विष्णुले रक्षा गर्ने, शिवले संहार गर्ने मात्रै नभइकन शिव एउटा हाम्रा रक्षकको रूपमा पनि हुनुहुन्छ। जुन भगवानको शिवको मृत्युञ्जय पाठ गर्नाले, मृत्युञ्जय मन्त्रले गर्दाखेरि मार्कण्डेय मुनिले अमरत्व प्राप्त गरेका थिए। त्यस्ता भगवान शिवको आराधना, जप, ध्यान गरेर हामीले पनि यो शिवरात्रि पर्वलाई मनाऔँ। यहाँहरूका सम्पूर्ण पापहरू, यहाँहरूलाई शिव सायुज्य प्राप्त हुने कुरा र यहाँको मन, वचन र कर्मले जुन यहाँले कामनाहरू गर्नुभएको छ, यहाँका सम्पूर्ण कामनाहरू पूर्ण गरिदिने वही शिव नै हुनुहुन्छ। हामी पनि भगवान शिवजीको यथासम्भव यो शिवरात्रि पर्वलाई मनाऔँ, शिवालयहरूमा जाउँ अथवा घरमै भए पनि भगवान शिवजीको पूजा गरौँ, स्नान गराउँ, दुध, दही, घिउ, मह, चिनी आदिले बेलपत्र, जौतिल, चन्दन, विभिन्न मेवा मिष्टान्नहरू, पानी, नरिवल आदि चढाएर भगवान शिवजीको पूजा गरौँ। धतुरोको फलहरू चढाएर वस्त्रहरू चढाउँ, सकिन्छ रुद्राभिषेक गरौँ। र यसरी गरेर रातभर फागुन कृष्ण महिनाको कृष्ण पक्षको चतुर्दशीको रातमा हामीले भगवान शिवजीको ब्रह्माण्डीय उत्पत्ति भएको विश्वासमा धुनी जगाउँ, झाड गरौँ र हाम्रा अहिले योगको ज्यादै महत्त्व छ र उक्त योग, ध्यान र जपलाई हामीले सार्थक तुल्याउँ, हाम्रो जीवन सार्थक बनाऊँ भन्ने कामनाका साथ आज म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। ओम नमः शिवाय।